श्री हरे भन्नु न, श्री हरे।
यावन्न जयत परपरस्मिन्
ल अब के भएछ भन्नुहुन्छ भने गणेश गुरु, एकपल्टको कुरो हो। जसै यो दुर्योधनलाई जंगा भेदन गरेर भीमसेनले रणमैदानमा छोडिदिनु भयो। बिचरा दुर्योधन अत्यन्त दुखी भएको छ, हेर्नु दया लाग्दो भएको छ, लडेको छ, यो कमर पुरै भाँचिएको छ, अब शरीर चल्न सक्नेवाला छैन, लासै लास, यता पनि लास लडेका छन्, उता पनि कहीँ
धरम
मान्छे मरेका छन्, कसैका टाउका काटिएका, कसैका हात काटिएका, कसैका घिन मात्र छन्, कसैका शरीर मात्र लडेका छन्, कसैका टाउको लडेको छ। हेर्नु यसरी काटिएका, कोही अस्ति मरेका, कोही हिजो मरेका, कोही त्योभन्दा अलि अस्ति मरेका, 18 दिनदेखिको युद्ध भइरहेको छ। अनेक प्रकारले मरेका ती सारा सैनिकहरूको बिचमा लडेको छ। कतै गिद्धले लुचिरहेका छन्, कतै स्यालले लुचिरहेका छन्। लुच्दै लुच्दै जाने क्रममा गिद्ध पर्खिरहेको छ, घरिघरि स्याल लुच्न आउँछ उसलाई पनि, अनि जिउँदो छु त भन्नु पर्यो नि त। घरि यता हटाउँछ, घरि उता हटाउँछ, व्याकुल भएको छ, शरीर खुनले लतपत भएको छ, उठ्न सक्दैन, हात र मुख मात्रै चल्ने भएको छ। हेर्नु अब मृत्युलाई पर्खिएर बसेको दुर्योधनका सामनेमा उसको एउटा मित्र आइपुग्यो अश्वस्थामा। अश्वस्थामा आएर यसो हेर्छ, लौ मेरो मित्र, तिमी त अत्यन्त दुखी भएछौ भन्छ। कति दुःख तिमीलाई, कति धेरै दुःख, हिजो राजा भएर बस्यौ, राज्यमा बस्यौ, आज रण मैदानमा लडेका छौ, मरेका लासहरूमाथि तिम्रो पनि त्यही लाससँग मिलेर लडिरहेका छौ। मर्ने बेला भयो, अब मर्नेवाला छ नि त, मर्नेवालाको अन्तिम इच्छा सोध्दैछ अश्वत्थामाले आफ्नो मित्रलाई, हे मित्र, तिम्रो अन्तिम इच्छा के छ मलाई बताओ, तिमी मर्नेवाला भयो, केही क्षणमा तिम्रो मर्ने मृत्यु सम्मुख आएको छ, के छ त तिम्रो अन्तिम इच्छा बताऊ भनेर दुर्योधनका सामनेमा अश्वत्थामाले सोधिसकेपछि दुर्योधन भन्छ, हे मित्र, म के भनौँ मेरो अन्तिम इच्छाको बारेमा, मलाई एउटै मात्रै चिन्ता छ, मर्ने बेलामा राम्रोसँग सास जान्थ्यो होला यदि मेरा पाँच भाइ शत्रुमध्ये एउटा मात्रै मरेका भए भने, हामी 100 भाइ थियौँ, 100 भाइमा 99 भाइ मरिसके, म एउटा जिउँदो छु, त्यो पनि मृत्यु पर्खिरहेको छु। तर मेरा पाँच भाइ शत्रुहरू थिए, यी पाँचै भाइ जिउँदा छन्, हाँसिरहेका छन्, नाचिरहेका छन्, तिनीहरूको त्यो खुसीको त्यो जय जयकारको स्वरले मेरो कान पाकिरहेको छ। म यहाँबाट गएर स्वर्ग जाउँ अथवा नर्क जाउँ, त्यहाँ पुगे पनि मलाई शान्ति हुँदैन। एउटा मात्रै मर्यो भने मेरो शत्रु एउटा मात्रै मर्यो भने शान्ति हुन्छ भनेर भनिदिइसकेपछि अश्वत्थामाले त्यही हो तिम्रो अन्तिम इच्छा भनेको यही हो। हेर्नु है, अन्तिम इच्छा के भनेको यही हो, यहाँभन्दा अरू इच्छै छैन। लौ त्यसो भएदेखि तिमी चिन्ता नगर, तिमी एउटा कुरो नगर, म पाँचवटालाई मारिदिन्छु भनेर गजक्क परेर लागिहाल्यो बाटो। होइन, तरबार छ्याप उठायो, म त छोड्दिनँ भनेर दौडिगयो। जसै अश्वत्थामा रथमा चढेर अलिवर आएर अब थकाइ मार्नु पर्यो नि त, ठुलो रुख फेदमा बसिया छ, थकाइ मार्न भनेर बसिया छ। त्यति बेला उनले सोच्यो, हेर्नु कल्पना आयो, अब त्यहाँ आएपछि हुन्छ नि त, तातो रिस त थियो, तातो यसलाई त के म छोड्दिनँ भन्ने थियो है, तातो तातो। तर त्यहाँ आएपछि यसो विचार गरे,
भगवान सर्वभूत
कसरी मार्ने होला हैन। हिजो हाम्रा सामनेमा हजारौं सैनिकहरू थिए, हजारौं मात्रै होइन करोडौं सैनिक थिए, ती सबैसँग मिलेर मार्न खोज्दा त मार्न सकिएन भने आज त म एक्लै छु, कसरी मार्नु होला भनेर सोचिरहेको छ कि। सोच्दा सोच्दै रात्रि भयो, साँझ पऱ्यो, रात भयो, मध्यरात 12 बज्यो। हेर्नु है, रुखा भेदमा बसेर सोचिरहेछ, उता घोडा बिसाएको छ, बसेर सोचिरहेछ कसरी मार्ने होला भनेर। अब केही गर्दा उसको दिमागमा आएन। त्यति नै बेला एउटा घटना घट्यो मेरो हजुर। कस्तो घटना भन्नुहुन्छ भनेदेखि त्यो रुखमा कागहरू बस्दा रहेछन्। रात्रिको समयमा लाटो कोसेरो हुन्छ नि, लाटो कोसेरो। अब त्यो लाटो कोसेरो हुर्र उडेर आयो। बसिरहेका राति गुणमा बसेका कागहरूलाई ठुङ्दै लडाउँदै ठुङ्दै लडाउँदै गयो। रुखभरि काग थिए, सारा कागलाई मारिदियो उस कागले। अगाडि भ्यात्त भ्यात्त काग झर्छन् रुखबाट। यो झरेको देख्ने बित्तिकै उसको दिमागमा आयो, हो यही रहेछ पारा, लाटो कोसेरो त मेरो गुरु पो भयो भनेर तुरुन्तै उठिहाल्यो। के विचार गरे त भन्दाखेरि दिउँसो थियो भने त एउटै कागले हजारौं लाटो कोसेरो मार्थ्यो, तर राति भएकाले एउटै लाटो कोसेरोले हजारौं काग मार्यो। त्यस्तै सुतेका बखतमा मार्न सक्यो भनेदेखि त जस्तासुकै शक्तिशालीको पनि घाँटी गिनिन्छ भन्ने विचार गरेर तरबार च्याप समात्यो। सुतेकै छन् यो मध्यराति, भाते निन्द्रा भन्छ, यही मौकामा मार्छु भनेर अब लाग्यो अर्जुनका शिविरतिर। हेर्नु, पाँचै भाइ पाण्डवका शिविरतिर लाग्यो। तर के भयो आज? आज भगवानले अघि हेर्नु, भगवानले अघि लिएर जानुभयो, कतै अन्तै लिएर जानु भएको छ। पाँचै भाइ पाण्डव र द्रौपदीलाई लिएर भगवान जानु भएको छ। यता शिविरमा प्रवेश गर्यो, चट्ट चट्ट काट्दै हेर्नु, बाहिरैबाट गेट पालेलाई झट्ट हान्यो। बिचरा रातिको समय केही देख्दैन, चट्ट काट्यो, हाई हुई गर्न आइ आथो गर्नै पाएन। अलि परगो अर्कालाई गिण्यो, अलि परगो अर्कालाई, काट्दै काट्दै जसै युधिष्ठिर महाराज सुत्ने ओछ्यानमा पुग्यो, अश्वत्थामालाई थाहा थियो यो ओछ्यानमा युधिष्ठिर सुत्छन् भनेर। युधिष्ठिर महाराज सुत्ने ओछ्यानमा गएर यसो हेरो, सुतिरहेका रहन्। च्याप समातो टाउकामा झट्टै काट्यो, टाउको बोरामा हाल्यो। देखाउनु पर्यो नि त अश्वत्थामाले दुर्योधनलाई। चट्ट काटेर टाउको बोरामा हाल्यो। भीमसेन सुत्ने कोठामा पस्यो, उसलाई पनि काटेर बोरामा हाल्यो। अर्जुन सुत्ने कोठामा पस्यो, त्यहाँ पनि टाउको काटेर बोरामा हाल्यो। घर पाँचै भाइ सुत्ने कोठामा गएर पाँचैवटाको टाउको बोरामा हालेर खुसी भएर दौडिँदै आयो। आएर दुर्योधनका अगाडि भन्छ, हे मित्र, हेर त एउटालाई भन्तिस, मैले आज पाँचैवटालाई मारेर ल्याएँ भनेर। खोइ हेरौँ त, दुर्योधन त खुसी भन्दैन। यत्र करोडौँले गर्न नसकेको 18 दिनसम्म युद्ध गरेर मैले सारालाई मारेर मेरा दाजु भाइ दिदी बहिनी सबैलाई मारिसकेपछि हेर्नु, ज्वाइँलाई मारे, भिनाजु मारे, दाजु मारे, काका मारे, सबैलाई मारेको किन त भन्दा तिनै पाँचवटालाई मार्न थियो। आज एक्लै मेरो मित्रले गरिदियो, जय होस् भनेर खुसीले अत्यन्त व्याकुल भएको छ। ले हेरौँ हेरौँ त्यो भीमसेनको मेरो हैन कम्मर भाँच्नेवाला त्यो भीमसेनको खैले त टाउको भनेर जसै ल्याएपछि के को भीमसेनको लौ हेर भनेर पाँचैवटा टाउका बोराबाट हर्र खन्याइदियो। हेर्नु अगाडि खन्याएको देखेपछि त खुसी भयो। अनि त्यहाँबाट भीमसेनको त्यो माइलो चाहिँ यस चाहिँ रिस उठेको छ, मरेको छ भने उठ्छ कि मरेको छ, मरेर टाउको मात्रै ल्याएछ, रोक्नु गरेको त भरे पचाको चाहिँ के थियो अरे, टमाटर पाके टमाटर के के त लौ भीमसेनको त यति कमलो टाउको त नहुनु पर्ने हैन, भीमसेनको कमलो त यति टाउको त यति कमलो नहुनु पर्ने होइन। के ल्याएछ भन्दा चन्द्रमातिर अलि उज्यालोतिर यसो हेरे त यी त पाण्डव नभएर पाण्डवका छोरा रहेछन्। हेर्नु, पाण्डव मारे होला भनेर उसले लिएर आएको त पाण्डवका पाँच भाइ पाण्डवका पाँचवटा छोरा रहेछन्। अब अश्वत्थामालाई चिन्ता पर्यो, राम राम, यदि पाण्डवका छोराको टाउको मैले काटेर पाण्डव जीवित छन् भने मरे पनि टाउको बाँकी राख्दैनन् भनेर अश्वत्थामा लौ जेसुकै गर मित्र, मरे मर बाँचे बाँच भनेर बाटो लाग्यो। दुर्योधन पनि हेर्नु हर्ष र शोक एकैचोटि पर्यो, शोक पर्यो, ला मेरा छोरा थिएनन्, मेरो सन्तान वंश थिएन, आज म मरेर जाँदा पनि पानी दिने पिण्ड तर्पण दिने त कमसेकम छन्, तिनीहरू पनि मारिस भनेर धिक्कार्दा धिक्कार्दै दुर्योधन पनि मरेर गयो। अश्वत्थामाले विचार गर्यो अब मेरो कोही छैन, मलाई पाण्डवले छोड्नेवाला छैनन् भनेर अश्वत्थामा यतै यतै भाग्यो। श्री हरे हे हजुर, जसै अश्वत्थामा भाग्यो यता बिहान भयो, शिविरमा गएका छन् नि त पाँचै भाइ, भगवान कृष्णले लिएर जानु भएको छ। अब द्रौपदी महारानी आमाको चिन्ता, आमालाई कति चिन्ता हुन्छ, छोराहरू एक्लै छन् घरमा, बाहिर बसियो राति भनेर द्रौपदी महारानी बिहानै झिसमिसै साँझमै आउनुभयो, झिसमिसै बिहानै उज्यालो नभई आउनुभयो शिविरमा। जसै शिविरमा आउनुहुन्छ ढोकामा खुनले लतपत भएको लास देख्नुहुन्छ गेट पालेको। अब त्यति बेलै उहाँको आधी सास गयो भन्दैन, आधी होस उड्यो, राम राम के भयो भनेर दौडिएर जेठो छोराको कोठामा जानुभएको, छोराहरू छैनन्। गएर श्रीमान सुत्ने कोठामा गएर हेरेको, जेठो सुत्ने कोठामा गएर हेर्दा त्यहाँ चाहिँ शरीर मात्रै लडेको देख्नुभयो, मूर्छा परिहाल्नुभयो। आफ्नो छोरोको मृत्यु देखेपछि आमालाई कति पीडा हुन्छ हेर्नु, मूर्छा पर्नुभयो। अनि जसै मूर्छा होसबाट खोलेर अर्को छोराको कोठामा गएको, सारा पाँचैवटा छोराको टाउको छैन हेर्नु, शरीर मात्रै लडिरहेको छ। आमा रुन थाल्नुभयो, व्याकुल भएर रुनुहुन्छ। पाँचैवटा छोरालाई एक ठाउँमा राखेर तिनीहरूको शरीरलाई बार बार चुम्बन गर्दै माता द्रौपदी व्याकुल भएर विलाप गरिरहनु भएको छ। हा दैव, आज तैँले मलाई किन यसो गरेस्? हे दैव, कति निष्ठुर भएको त मेरा छोराहरूलाई किन लगेस् भनेर व्याकुल भएर रुनुहुन्छ। घरि तिनै मरेका छोराहरूको शरीरमा चुम्बन गर्नुहुन्छ, छातीमा चुम्बन गर्दै अनि बार बार अँगालो मार्दै अङ्कमाल गर्दै अनि बार बार आफ्नो हृदयमा टसाएर रुन थाल्नुहुन्छ। ए बाबु बोल न, ए बाबु एकपल्ट त आमा भन्देऊ भनेर माता द्रौपदी अत्यन्तै व्याकुल भएर रुनु भएको छ। ती मरेका छोराहरूलाई काखमा राखेर सारा समाज आज रुएको छ। सबैका आँखाबाट हेर, यी नाबालक केटाकेटीलाई यसले मार्यो, यो अत्यन्त दुष्ट रहेछ अश्वत्थामा भनेर सबैका मुख मुखमा चलेको छ। द्रौपदी महारानी कसैका कुरा सुन्नुहुन्न, मरेका छोरालाई काखमा राखेर बार बार बाबु बाबु छोरा भनेर बार बार विलाप गरिरहनु भएको छ। तिनै पुत्रहरूको बार बार हेर्नु, मुख पनि हेर्न पाइन, अन्तिम अवस्थामा मुख पनि हेर्न पाइन, टाउको पनि छैन, शरीर मात्रै छ। हेर्नु कति पीडा, कति पीडा। द्रौपदी महारानी बार बार तिनै पुत्रहरूको हात हल्लाउनुहुन्छ, घरि घरि शरीरमा आफ्ना हातहरूले शरीर सहलाउनुहुन्छ। हे बाबु उठ उठ, बिहान भयो बार बार भन्नुभयो। तर ती बालक उठ्नेवाला थिएनन्। विलाप गरेर द्रौपदी महारानी मूर्छा पर्नु भएको छ। तिनै द्रौपदी महारानीलाई पाँचै भाइ पाण्डवहरू पनि आइपुग्नुभयो। सबैका आँखामा आँसु बग्न लागे, सबै चिन्तित हुनुभएको छ। आज हे भगवान, हामीलाई किन यस्तो गराइदिनु भयो, हजुरले हामीबाट टाढा गराएर मेरा छोरालाई मार्न लगाइदिनु भयो भनेर सब विलाप गरिरहेका छन्। द्रौपदी महारानीको होसै छैन, होसै छैन, एकदम बेहोस हुनुभएको छ। पुत्रको मृत्युमा आमालाई अत्यन्त पीडा हुन्छ, त्यो पीडा आज द्रौपदी महारानीले भोग्नु भएको छ। त्यही पीडामा बेहोस हुनुभएको छ। घरि बेहोसीमै बोल्नुहुन्छ, तिनै मरेका छोराहरूलाई भोक लाग्यो होला, उठ आऊ मेरा हातहरूको खाना खाऊ भनेर बार बार विलाप गरेको देखेर अर्जुनलाई साह्रै धेरै ठुलो पीडा भयो। द्रौपदीको पीडालाई देखिसकेपछि अर्जुनलाई पीडा भयो। अर्जुनले तुरन्त गाण्डीव धनुषलाई उठाउनु भयो अनि गाण्डीव धनुषलाई उठाएर अर्जुनले प्रतिज्ञा गर्नुहुन्छ, जबसम्म तिम्रा अगाडि ल्याएर यो मेरा छोराको हत्यारालाई मार्नेछु भनेर प्रतिज्ञा गरेर अब अर्जुन भगवान कृष्णले हाँकिएको रथमा अश्वत्थामालाई मार्न भनेर जानुभयो। जसै अश्वत्थामालाई मार्न भनेर जानुभयो, अश्वत्थामा अघि अघि भागेको छ, अब पछाडि पछाडि अर्जुन जाँदै हुनुहुन्छ। टाढा गएर अश्वत्थामाका साथमा युद्ध हुन्छ। अश्वत्थामाले ब्रह्मास्त्र छोडिदिन्छन्, भगवानका शरणमा अर्जुन जानुहुन्छ। पाई पाई महायोगिन देव देव जगतपते, हे महायोगी पाई मेरो रक्षा गर्नुहोस् भनेर अर्जुनले भगवानको स्तुति गरिसकेपछि भगवानले ब्रह्मास्त्रलाई शमन गर भनेर आज्ञा गर्नुहुन्छ। तब अर्जुनले ब्रह्मास्त्रलाई शान्त गराए। जसै ब्रह्मास्त्र शान्त भयो, ब्रह्मास्त्र शान्त भइसकेपछि अर्जुन रथबाट फाल हानेर गएर अश्वत्थामाका टुप्पीमा समातेर ल्याएर डोरीले बाँधे। पशुलाई बाँधिन्छ जसरी, त्यसरी अश्वत्थामालाई डोरीले बाँधेर अर्जुनले रथमा ल्याएर राखे। भगवान भन्नुहुन्छ मारिदेऊ, हेर्न मार्छु भनेर आएका छौ नि त, मारिदेऊ, किन राख्ने हो र? मार्न त मार्छु, तर द्रौपदीका अगाडि लगेर मार्छु। यहाँ किन मार्ने? मैले द्रौपदीलाई मार्छु भनेर आएको छु, द्रौपदीले जसरी भन्छन् त्यसरी मार्छु। उनका पाँच भाइ छोरा मरेका छन्, द्रौपदीले चुकमिलो लगाएर मार भने त्यसरी नै मार्छु, काटेर मार भने त्यसरी, झुन्डाएर मार भने त्यसरी, खोलामा डुबाइदियो भने जसरी भन्छन् द्रौपदी त्यसरी मार्छु भनेर रथबाट लिएर आउनुभयो। द्रौपदी महारानी यता विलाप गरेर बसिरहनु भएको छ। मरेका छोराहरूलाई काखमा राखेर तिनै मरेका छोराहरूको बार बार शरीरलाई अवलोकन गर्दै, हा पुत्र, हा दैव, आज मेरा पुत्रहरूलाई कहाँ लिएर गइस् भनेर विलाप गरेर बस्नुभएको द्रौपदी महारानीका सामनेमा अर्जुनले अश्वत्थामा ल्याएर राखिदिए। द्रौपदी महारानी विलाप गरेर बस्नुभएका सामनेमा अर्जुनले अश्वत्थामालाई राखिदिए। जसै अश्वत्थामालाई देख्नुभयो द्रौपदी महारानी तुरन्त मरेका छोरा काखबाट भुइँमा झारेर जिरुक्क उठेर गएर अनि त्यो अश्वत्थामालाई बाँधिएको डोरी फुकाउन लाग्नुभयो। मुच्यता मुच्यतामेषः ब्राह्मणो नितराम गुरु, छोडिदिनुहोस् छोडिदिनुहोस्, यी त ब्राह्मण हुन्, त्यसमाथि पनि गुरु हुन्, गुरुपुत्र हुन्, गुरुका छोरा हुन्, छोडिदिनुहोस्, यो पाप नगर्नुहोस् हजुरले। मार्ने जो पाप हो नगर्नुहोस्, यसले त गरो गरो हैन। कुकुरले खुट्टो खायो भने कुकुरको खुट्टो खानु हुँदैन, छोडिदिनुहोस्। यसले मेरा छोरा मार्यो, तर यसलाई मारेर मेरा छोरा यदि जीवित हुन्छन्, फर्केर आउँछन् भने मारिदिनुहोस्, छैन भने छोडिदिनुहोस्। हेर्नु, एउटी आमाले अर्की आमाको पीडा सहेर भन्नुहुन्छ, हेर्नुहोस् म जसरी मेरो छोरो मर्दाखेरि रोएको छु त्यसरी गुरु आमा नरुनुहोस्। किन मान्ने? गुरु आमाको त अर्को कोही सहारै छैन। उनका श्रीमान अस्ति तपाईँले मारिदिनु भयो, आज छोरो पनि मार्नुभयो भने श्रीमान नहुँदाखेरि छोराको मुख हेरेर बसेकी गुरुआमा आज छोरो मरिसकेपछि विलाप गर्नुहुन्छ, त्यो पीडा गुरुआमालाई दिन चाहन्न, यसैले छोडिदिनुहोस्। मुच्यताम मुच्यताम एषः एष, यसलाई छोडिदिनुहोस्। ब्राह्मण नितराम गुरु, गुरु हुन्छ, यसैले गुरुलाई मार्नु हुँदैन। तपाईँका गुरुले त सरहस्यो धनुर्वेदः सविसर्गोपसंयमः, रहस्यले सहित वेद धनुर्वेद पढाउनु भएको छ। त्यस्ता गुरुका छोरा आज तपाईँको प्रजा भएर बस्नु भएको छ, मार्नु हुँदैन, छोडिदिनुहोस्। अर्जुन छक्क पर्नुहुन्छ, होइन ए द्रौपदी के भयो, के भयो, तिम्रा छोरा मारेको छ यसले, मार्छु भन्ने मेरो संकल्प छ, यसलाई कहाँ छोड्ने भनेको? हुँदैन, छोरो मारेको छ मलाई थाहा छ, यसलाई मार्दा मेरो छोरो 5 भाइमा एउटा मात्रै जिउँदो हुन्छ भने मारिदिनुहोस्, तर हुँदैन भने अपराध नगर्नुहोस्। द्रौपदी महाराजले भन्नुभयो। अर्जुन छक्क परे, अर्जुन पछि हटे। भीमसेन कम थिएन, हेर्नु गधा बोकेर आए, हे अर्जुन तँ छोड्छ भने मेरो हातबाट छुट्नेवाला होइन, यसलाई म मारिदिन्छु। गधा लिएर आइहाले भीमसेन। हेर्नु जो है भीमसेन अगाडि आए, त्यति बेला युधिष्ठिर महाराजले रोक्नुहुन्छ, भयो भने छोड्यो। छक्क परे। अब अर्जुन के गरौँ गरौँ, यता एउटा दाजु मार भन्ने, अर्को दाजु नमार भन्ने, संकल्प छ मार्छु भन्ने, के गरौँ हजुर? भगवान कृष्णका शरणमा गएर भन्नुहुन्छ, हे कृष्ण म के गरौँ, मेरो संकल्पको लाज राखिदिनु पर्यो, हजुरै हो अन्तिममा मलाई बचाउने भनेर अर्जुनले भगवान कृष्णका सामनेमा गएर भगवान कृष्णलाई दुई हात जोडेर भन्नुहुन्छ, प्रभु मार्गदर्शन गर्नु पर्यो। भनिसकेपछि अब मलाई सोधेको, हजुरलाई सोधे, त्यसो भएदेखि म त शास्त्रले जे भन्छ त्यही भन्छु, अरू शास्त्रभन्दा एक कदम तलमाथि हल्लिन्न। हजुरको शास्त्रले के भन्छ त नि? मेरा शास्त्रले भन्छ ब्रह्मबन्धोर्नहन्तव्यम् आततायि वदार्हणम् मयैवो भयमाम्नात परिपाह्यानुशासनम्। मेरो शास्त्रले त यही भन्छ, ब्रह्मबन्धोर्न हन्तव्यम्, ब्राह्मणलाई मार्न हुँदैन, गुरुलाई मार्न हुँदैन। यी त ब्राह्मण हुन्, गुरु हुन्, गुरुका पुत्र हुन्, यिनलाई मार्न हुँदैन। अनि छोडिदिने भनेको होइन होइन। अर्को पनि भन्छ, के भन्छ? आतताई वदार्हणम, आतताईलाई मारिदिने। आतताई भनेको के हो? जो सुतेकालाई मार्छ, जो स्त्रीलाई मार्छ, हेर्नु है, जो स्त्रीलाई मार्छ, जो सुतेकालाई मार्छ, जो बालकलाई मार्छ, जो रणमैदान छोडेर भागेकालाई मार्छ, जो उन्मत्त भएकालाई मार्छ, त्यो आतताई हो। यसैले यसले सुतेका बालकलाई मारेको छ, यो आतताई हो, यसलाई जिउँदो रहने अधिकार छैन। तर अर्को कुरो के विचार गर भने यो ब्राह्मण हो, यसलाई मार्न हुँदैन, के गर्छौ गर। हेर्नु है, यो आतताई हो, यसले जिउँदो रहने अधिकारै छैन यसको, तर ब्राह्मण हो, मार्न हुँदैन। अर्जुन त झन् दोधारमा परे, धर्म सङ्कट भयो। गएर सोधेको निर्णय दिए कस्तो भने दोधारे, अब के गर्ने होला भनिसकेपछि अर्जुन तर कम थिएन हेर्नु, गीताको ज्ञान पाइसकेका थिए। अर्जुनले तुरुन्त विचार गरे, भगवानले भन्न खोजेको यही हो भनेर च्याप समाते। हेर्नु, ठुला मान्छेलाई हैन, हामीले मान्ने ठुला मान्छेलाई यहाँ आयो भनौँ, घोक्रियाएर लाजा भनेर एकैचोटि उपर पानी ट्याङ्कीतिर पुग्ने गरेर घोक्रियाएर पठायो भने मृत्युभन्दा ठुलो हुन्छ अरे दुःख, होइन? भनेको के हो त भन्दा अपमानभन्दा ठुलो दुःख मृत्यु केही पनि छैन, अपमान गर्नुभन्दा ठुलो मृत्यु केही पनि हुँदैन। यो कुरो विचार गरेर तुरुन्त अब यसलाई सक्नु पर्यो भन्ने विचार गर्नुभयो अर्जुनले। अनि गएर ब्राह्मणको बल कहाँ हुन्छ त भन्नुहुन्छ भने शिखा र सूत्रमा, शिखा भने शिखा सूत्रमा हुन्छ, हेर्नुहोस्, टुप्पी र जाँगीमा हुन्छ। आज अर्जुनले च्याप्प समाते, अश्वस्थामाको टुप्पी पुक्क उखालिदिए, लौ जा बाबु मलाई है, टुप्पी उखालिदिए, जन काटिदिए, लजा। अब त्यति गरेर भोक्रियाएर त्यो शिविरबाट अश्वत्थामालाई जसै निकाले, अश्वत्थामा त अब अपमानित भएर अपमानित हुँदै हुँदै अब रिसाउँदै रिसाउँदै गयो, यसलाई छोड्दिन भन्छ। अश्वत्थामा गयो। यता छोराहरूको काजकर्म गरिसकेपछि अब युधिष्ठिर महाराज आएर हस्तिनापुरको राज्य गरेर बस्नु भएको छ। हस्तिनापुरको राजा भएर युधिष्ठिर महाराज बसिरहनु भएको छ। समय बित्दै बित्दै गयो। एक दिनको कुरो हो, अब भगवान कृष्णले बिदा हुने विचार गर्नुहुन्छ। लौ म त युद्धमा सघाउन भनेर आएको थिएँ, म जानु पर्यो भनेर जसै बिदा हुन भनेर ठिक्क पर्नुभयो, रथमा चढ्नुभयो, सबैलाई बाई बाई गर्दै हुनुहुन्छ। लौ गएँ है भनेर एक हातले रथ समातेको छ, गाडीको एक हातले यहाँ समातेको छ, खुट्टो टेकेको छ, एउटा खुट्टो जमिनबाट उचालेको छ, एउटा हातले बाई बाई गर्दै हुनुहुन्छ। त्यति नै बेला अश्वत्थामा रिसाएर गएको अश्वत्थामाले दोस्रो ब्रह्मास्त्र त्यागिदियो। कसलाई त भन्दाखेरि उत्तराको गर्भमा भएको बालकलाई मार्न भनेर। पाण्डवहरूको बीज वंश भनेको एउटै मात्रै थियो उत्तराको गर्भमा, त्यो पनि मर्यो भने त यिनीहरूलाई पिण्ड तर्पण दिने नै कोही हुँदैन भन्ने विचार गरेर अश्वत्थामाले तुरुन्त ब्रह्मास्त्र त्याग गर्यो। यो थाहा पाएर अब दौडिँदै दौडिँदै उत्तरा भगवानको शरणमा आउँछिन्। पाहि पाहि महायोगिन देव देव जगतपते, हे महायोगी, हे देवादिदेव, हे जगतका मालिक, हजुरले मेरो रक्षा गर्नु पर्यो। नान्यम त्वद अभयम पश्ये यत्र मृत्यु परस्परम, म तपाईँ भन्दा।